बजारमा कसरी जाने, जोख्ने चिजै छैन। अनि माता र पिताजी मदेखि साह्रै रिसाउनु भयो, मलाई गाली पनि गर्नुभयो। अनि त्यसपछि म आत्तिएर लक्ष्मीनारायण भगवानको मन्दिरमा गएँ र साह्रै रोएँ, टाउको ठोकी ठोकी रोएँ। अनि आकाशवाणी भयो, तैँले चिन्ता नगर, यसले जति पनि जोख्छ भनेर एउटा ढुङ्गो खस्यो। अनि त्यही ढुङ्गाले जोखेको छु, मलाई भगवान्ले दिएको ढुङ्गा हो। म त्यो ढुङ्गा लिएर आउँदाखेरि फर्केर आएँ। घरमा आउँदा पिताजी र माताजी हुनुहुन्थेन। पल्लो घरलाई सोधेँ, ओल्लो घरलाई सोधेँ, यतापट्टि लागेका थिए भने दौडिँदै गए। कतै फेला पारिन। एकजना मान्छेले 2 घन्टा जति भयो बस चढेर उनीहरू त गए। कहाँ गए भन्दा वृन्दावन गए। अब 2 घन्टा अगाडि गइसकेको मान्छेलाई मैले भेट्टाउने कुरो भएन, ठिकै छ, मसँग खर्च पानी पनि थिएन, भाडा पनि थिएन। अनि म रुँदै रुँदै बसेँ। अब यो मलाई वृन्दावन जाने खर्च तपाईँले दिनुहुन्छ भने यो ढुङ्गाको काम छैन, मैले लानुहोस् भनेर ती नानीले भनिन्। भनेपछि उसो भएदेखि म त स्नान गर्न आएको, पैसा बोकेको छैन, घर जान्छु, घरबाट म फर्किन्छु, बरु तिमी कति बेलासम्म बस्छौ भनेर सोद्धा बेलुका 5 बजेसम्म बस्छु भनिन्। अनि घर गए। घरमा पनि पैसा थिएन पण्डितजीसँग। अनि श्रीमतीलाई भने, हेर तिम्रो कानको बाली त्यो ल्याउ, बेचेर त्यो ढुङ्गा त ल्याउनु पर्यो, असाध्यै राम्रो ढुङ्गा छ, त्यसमा देवत्व छ, जति पनि जोख्ने त्यसमा देव शक्ति, भगवानको शक्ति नभए सम्भव छैन भनेपछि श्रीमतीले पनि आफ्ना कानका बाली दिइन्। अहिलेको जमाना भएदेखि यो जग्गा तेरो नाममा पास गर्ने हो, पास गर्छ भएर लिएन बुढी तेरो गहना भने ज्यान गए पनि दिँदैनन्, बरु तेरै नाममा पास गर्ने भने मान्नेवाला छैन। त्यति बेला त्यस्तो किसिमको अवस्था थियो। दिन फुकालेर बेचेर ल्याए पैसा, अनि त्यसपछि ढुङ्गो लिन गए। उनी ढुङ्गो लिन गए। ल बहिनी तिमीलाई यति खर्च भए पुग्छ भनेर चाहिने जति खर्च दिएपछि ढुङ्गा बोकेर भगवानको ढुङ्गा, त्यो ढुङ्गालाई काखमा राखेर अत्यन्त स्नेह साथ लिएर आए घर। घर लिएर आउँदै थिए, दुईटा साना साना बच्चा र बच्ची, एउटा बालक एउटा बालिका हत्तनपत्त गएछन् पण्डितजीको घरमा। अनि ए बाहुनी बजाइ, बाहुनी बजाइ कराए। अनि को हो भनेर बुढी भित्रबाट बाहिर गइन् ती पण्डितनी बजाइ। जाँदा दुईटा बच्चा भगवान लिएर आउँदै हुनुहुन्छ, बाबाले तपाईँको श्रीमानले त्यहाँ गाईको गोबरले लिपेर आसन ठिक्क पार्नुहोस् भनेर भने, अँ त नि भनेर उनी गाई गोठतिर गएर गोबर ल्याउँदा ती बच्चा थिएनन् त्यहाँ। को बच्चा हुन्, त्यो गाउँका बच्चा पनि होइनन् जस्तो लाग्छ उनलाई। त्यत्तिकै भयो, आसन लिपिन्। पण्डितजीले उता त्यो ढुङ्गा लिएर आउनुभयो। लिएर आएर त्यो आसनमा राख्नुभयो र पूजा गर्न थाल्नुभयो। दैनिक पूजा चल्दै थियो, चल्दै थियो। सातौँ दिनको दिन सपना देखे पण्डितजीले, यो ढुङ्गा जसको हो त्यसैलाई दे, फिर्ता गर, तैँले पूजा गर्ने अधिकार पनि छैन, तैँले पूजै नगर, होइन भने तेरो त्यो काखको छोरो छ एउटा छोरो, त्यो छोरोको मृत्यु हुनेछ भनेर सपना देखे। देखेपछि हेर्न बुढी, मैले त यस्तो नराम्रो सपना देखेँ, मैले जस्तो देखेँ त्यस्तै पर्छ कतै हाम्रो छोरालाई भने। अनि आँसु बर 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 झार्न थाले। चिन्ता नगर्नुहोस्, भगवानको पूजा गर्दा, आराधना गर्दा, प्रार्थना गर्दा यदि हाम्रो छोरो मर्छ भने पनि चिन्ता नमान्नुहोस् भनेर पण्डितले भने। नभन्दै अर्को 7 दिनका दिन छोरो फ्याट्टै मर्यो। अब छोरो मर्यो, बिलखबन्द भयो, दाह संस्कार सकियो, क्रिया सकियो। अनि त्यसपछि फेरि सपना देखे पण्डितजीले, अब तैँले भनेको मानिनस्, तेरी श्रीमती मर्नेछ 7 दिनभित्रमा भने। अनि त्यस सपना देखे, त्यो सपना श्रीमतीलाई भने, हेर अहिले त तिमी नै मर्ने सपना देखे, के गर्ने, यो ढुङ्गो फिर्ता गरिदिउँ त? पण्डितजीले भने, हुँदैन, छोरो मरिहाल्यो, अब हाम्रो सन्तान हुँदैन, म मरे भने पनि तपाईँले चिन्ता नलिनुहोस्, पूजा गर्न नछाड्नुहोस् भनेर पण्डितले भने। नभन्दै पण्डित पनि फुत्त मरिहालिन्, फ्याट्टै मरिन्। मरिसकेपछि फेरि दाह संस्कार आदि इत्यादि गरे, अम्के, अनि पूजा गर्न थाले फेरि। अनि त्यसपछि फेरि सपना देखे, यो ढुङ्गो जसलाई हो त्यसैलाई दे, होइन भने तेरो घरमा चोरहरू आउनेछन्, डाकाहरू आउनेछन्, सबै लुट्नेछन् र तेरो घरमा आगो लाएर खरानी बनाइदिनेछन्।
भनेपछि अब मैले देखेको सपना जस्ताको तस्तै मिल्ने भएको हुनाले म अब घरै डराउने भएपछि त मेरो भगवानलाई भनेर टाउकोमा त्यही ढुङ्गा राखेर ठुलो साफा पोटली बाँधे र अनि बसिया थिए। नभन्दै चोरहरू आए, सबै सामानहरू त्यहाँ भएको धन दौलत जे जे थियो सबै बाहिर निकाले अनि घरमा आगो लगाइदिए। अब बुढाको त श्रीमती छैन, छोरा छैन, अब उनी त साँच्ची नै अब जोगी बने, वैराग्य आयो मनमा। अनि त्यही ढुङ्गो माथि राखेका छन्, नदी किनारमा घुम्दै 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 गएका थिए। त्यही स्नान गर्थे, त्यही पानी जलले भगवानलाई सिञ्चन गर्थे, फुल देखे भने ती भगवानलाई चढाउँथे। उनले अह छोडेनन् त्यो ढुङ्गो, निरन्तर लागिरहे। मैले निरन्तर अघि भनिरहेको थिएँ, निरन्तर लागिरहे लागिरहे। अनि त्यति हुँदा हुँदै फेरि ढुङ्गामाथि त्यो बगरको ढुङ्गामा सुतिरहेका थिए, सपना देखे, यो ढुङ्गो जसलाई हो त्यसलाई दे, अझ पनि अटेरी गर्छस्, अब तँ पनि बाँच्दैनस् है भनेपछि भयङ्कर हुरी बतास आयो, पानी परो, ठुला ठुला असिनाहरू बर्सिन थाले। तर शिरमा उनको त्यो भगवान हुनाले उनलाई केही पनि भएन। नदी बढ्दै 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 आएको थियो। दुईटा बच्चा बालक र बालिका आए र अनि त्यसपछि ती बुढालाई पण्डितलाई भेटे र भने, बाबा लिनुहोस् एउटा फुल भनेर एउटा फुल दिए। उनले त फुल हेर्न थाले, यति राम्रो फुल कि जति घाम लाग्यो उति टल्किने, जति घाम लाग्यो उति टल्किने, ओइलाउने लोलाउने पत्ता झर्ने त कुरै छैन। अनि ती बच्चा कता कता गायब भए। त्यो फुल म अब जोगीलाई के चाहियो, यो फुल लगेर मैले राजाका दरबारमा दिन्छु भनेर त्यहाँ झलक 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 चम्केको छ, कोठा अँध्यारो कोठा पनि उजेलो भएको छ। त्यस्तो अवस्था देखेपछि कान्छी महारानीले आँखा तर्न थालिन्। तैँले त्यो जे ल्याएको राम्रो कुरो ल्याएको सबै जेठीलाई दिने होस् भनेदेखि मलाई किन बिहे गरेको भनेर त्यहाँ झगडा भयो। झगडा भएपछि त्यो बाहुनलाई बोलाउ त बाहुनसँग होला। फेरि ऊ बाहुनलाई पण्डितलाई बोलाउन थाले। पण्डितले आए, हाजिर भए, अर्को एउटा फुल ल्याऊ भनेर भन्दाखेरि हजुर मलाई त दुईटा बच्चाले त्यो फुल दिएका हुन्, त्यो फुलको रुख कहाँ छ थाहा छैन, त्यो फुल छ कहाँ त्यो पनि थाहा छैन, मलाई केही पनि थाहा छैन, प्रभु मसँग छैन भनेपछि तुरुन्त लिएर अर्को फुल, तैँले दरबारमा झगडा पार्ने बदमास बाहुन भनेर राजाले बेपत्ता गाली गर्न थाले। प्रभु मैले फेला पारेँ भने ल्याउला भन्दाखेरि हुँदैन, ल यसका पछाडि सैनिक लगाए सुरक्षाकर्मी त्यही नदी किनारमा झोक्रा र बसिरहेको थिए। ती बच्चा कहाँ गयो होला त्यो एउटा
नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ।
वैकुण्ठ पुगिसक्दैछ, रमाइरहेको छ, फुलबारीमा बगैँचामा फुलसँग खेलेको छ। देख्नुभयो तपाईँको छोराभन्दा उनी आँखा तनक्क तन्काए हो, मेरै छोरो हो। ऊ उहाँ पर बसेर बत्ती काट्दै गरे कि तपाईँकी श्रीमती होइनन् भन्दा हो मेरी श्रीमती हो। बाबा यी लक्ष्मीनारायण भगवानको मन्दिर यहाँ छ, तपाईँ कता जानुहुन्छ भन्दाखेरि म पहिला लक्ष्मीनारायणको मन्दिरमा जान्छु भने वर्षौँदेखिको बिछोड भएकी श्रीमती, वर्षौँदेखि बिछोड भएको छोरालाई उनले किन्चित माया गरेनन्। ईश्वरप्रतिको भक्ति र भाव भित्रैदेखि उम्लेर आयो, मन्दिरमा गए। मन्दिरमा आसन छ तर भगवान हुनुहुन्न, लक्ष्मीनारायण भगवान खोइ त मेरो प्रभु लक्ष्मीनारायण भगवान खोइ भनेपछि बाबा त्यहाँ दर्शन गर्नुहोस् त आसनमा भनेर दर्शन गर्दा ट्वाक्क त्यही ढुङ्गो खस्यो। अनि लक्ष्मी र नारायण भगवान दुईजना उत्पत्ति हुनुभयो। भन्नुहोस् लक्ष्मी नारायण भगवानको, लक्ष्मी नारायण भगवानको, राधा रमण प्रभुको हो। यसरी निरन्तर लागेर जस्ता कष्टमा पनि दुःखमा पनि निरन्तर लागेर सफल भएको सुख शान्ति मिडिया पनि हो। यहाँ आफैले इँटा आफैले माटो मुछेर बनाएको यो भवनभित्र अहिले हामी छौँ। त्यस कारणले सुख शान्ति मिडियामा हामी सदैव हामी सबैजना बिना स्वार्थ अटाएका छौँ। यहाँ कसैले कुनै स्वार्थ राख्दैनन् यी दुईजनाले। त्यसकारणले दामोदर र नवीनजीको पनि जय। म अब एउटा आज सरस्वती महिमा मेरो झोला त्यहाँ कता थियो, म भजन भन्छु। यो सुसेलीमा छ यो भजन। देवी ज्ञान की, देवी ज्ञान की, श्रम वृद्धि र विद्या की हुन् सङ्गीत की। देवी ज्ञान की, देवी ज्ञान की, समृद्धि र विद्या की हुन् सङ्गीत की। देवी ज्ञान की, देवी ज्ञान की, समृद्धि र विद्या की हुन सङ्गीत की। देवी ज्ञान की, देवी ज्ञान की, समृद्धि र विद्या की हुन् सङ्गीत की। हंस वाहिनी, हंस वाहिनी, विद्या बुद्धि विवेक सधैँ दिन्छिन्। हंस वाहिनी, हंस वाहिनी, विद्या बुद्धि विवेक सधैँ दिन्छिन्। हंस वाहिनी, हंस वाहिनी, विद्या बुद्धि विवेक सधैँ दिन्छिन्। हरि हरि हंस वाहिनी, हंस वाहिनी, विद्या बुद्धि विवेक सधैँ दिन्छिन्। हंस वाहिनी, हंस वाहिनी, विद्या बुद्धि विवेक सधैँ दिन्छिन्। सरस्वती माई, सरस्वती माई, तिम्रै चरणमा छु शिर झुकाई। सरस्वती माई, सरस्वती माई, तिम्रै चरणमा छु शिर झुकाई। सरस्वती माई, सरस्वती माई, तिम्रै चरणमा छु शिर झुकाई। सरस्वती माई, सरस्वती माई, तिम्रै चरणमा छु शिर झुकाई। सरस्वती माताको,